नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई सिक्किम न्युजमा। दर्शकवृन्द, यति बेला म छु ठ्याक्कै सिक्किम राज्यको राजधानीको यो मुटु एमजी मार्गमा र तपाईहरु सम्पूर्णलाई सर्वविदित नै भएको कुरा हो, सिक्किम राज्यले यस वर्ष स्वर्ण जयन्ती पालन गरिरहेको छ र स्वर्ण जयन्ती त गत 16 तारिक नै सिक्किम राज्यमा भव्यताको साथ यो पाल्जर स्टुडियोमा मनाइसकिएको छ। त्यहाँ धुमधामको कार्यक्रमहरू, विविध कार्यक्रम आयोजन गरेर त्यहाँनिर स्वर्ण जयन्ती मनाइसकिएको अवस्था छ। तर यस वर्ष पूर्ण वर्ष नै यस वर्ष विभिन्न कार्यक्रमहरूको आयोजन गरेर यो स्वर्ण जयन्तीलाई, यो स्वर्णिम क्षणलाई पालन गर्ने सिक्किम राज्यले यो गणतान्त्रिक यात्राको 50 वर्ष पूर्ण गरेको अवसरमा, भारतसँगको यात्रामा 50 वर्षको पूर्ण गरेको अवसरमा यति बेला पूर्ण राज्यभरि नै विभिन्न कार्यक्रमको साथमा यति बेला विभिन्न कार्यक्रमहरूको साथमा यो कार्यक्रम, यो अवसरलाई मनाउने कार्यक्रम भइरहेको छ। र विशेष गरी यो स्वर्णिम जयन्तीको, स्वर्ण जयन्तीको अवसरमा विशेषता चाहिँ के छ भनेदेखि प्रधानमन्त्री नरेन्द्र मोदी, जो देशका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंको नै यो आगामी 29 तारिक 29 मईका दिन उनको आगमन हुने, राज्यमा आगमन हुने यति बेला लगभग कन्फर्म भइसकेको अवस्था छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले स्वयंले नै आधिकारिक बयान दिइसकेका छन्। हामीले विभिन्न मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ अनि विकास बस्नेतज्यूकोबाट पनि हामीले सुनिसकेका छौँ कि आउने आगामी 29 तारिकको दिन प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन हुन लागिरहेको छ सिक्किम राज्यमा।
देशका प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 29 मईका दिन सिक्किम भ्रमणमा आउने लगभग निश्चित भइसकेको छ। उनको भ्रमण केवल एउटा औपचारिक कार्यक्रममा मात्रै सीमित छैन। यो भ्रमण 50औं राज्य दिवसको सन्दर्भमा हुँदैछ। त्यसैले उनको यो भ्रमण सिक्किमेली जनताको दीर्घकालीन माग र आकांक्षाहरूलाई नयाँ दिल्लीसम्म पुर्याउने महत्त्वपूर्ण अवसर बन्न सक्नेछ। राज्यमा सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमको सरकार छ, केन्द्रमा एनडिएको सरकार छ। एसकेएम पनि एनडिएकै घटक दल नै हो। यसैले प्रधानमन्त्री मोदीको सिक्किम भ्रमणको क्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ नेतृत्वको सरकारले उनी समक्ष केही दीर्घकालीन र रणनीतिक महत्त्वका मागहरू राख्नेछन् भन्ने धेरैले आशा व्यक्त गरिरहेका छन्। अनुसूचित जनजातिको मान्यता पाउनबाट छुटेका सिक्किमका 12वटा समुदायले वर्षौंदेखि जनजाति मान्यताको माग गर्दै आएका छन्। यसका लागि सरकारले उच्चस्तरीय समिति गठन गरेको छ भने समितिले अन्तिम प्रतिवेदन पनि तयार गरिसकेको छ। यो माग सामाजिक न्यायसँग मात्र नभई राजनीतिक पहिचानसँग पनि जोडिएको छ। यसैले प्रधानमन्त्रीको भ्रमणको दिन सरकारले उनी समक्ष यो माग दोहोर्याएर राख्नेछ भनी धेरैले विश्वास पनि गरिरहेका छन्। आजभन्दा 2 दशक अघि नै जनजातिका मान्यता पाइसकेका लिम्बू तामाङ समुदायले अहिलेसम्म पनि राज्य विधानसभामा सिट आरक्षणको अधिकार पाएका छैनन्। यस सम्बन्धी पनि मुख्यमन्त्री तथा सरकारले प्रधानमन्त्री समक्ष माग दोहोर्याएर राख्नेछन् भनेर धेरैले अपेक्षा गरिरहेका छन्। 17औं कर्मपा उगेन थिनले दोर्जीलाई सिक्किमको रुम्तेक गुम्बा ल्याउन अनुमति दिनुपर्ने माग पनि सिक्किमेली जनताको भावनासँग जोडिएको छ। सिक्किममा यो माग पनि एउटा प्रमुख मुद्दा बनेको छ भने मुख्यमन्त्रीले प्रधानमन्त्री समक्ष यसलाई पनि उठाउनेछन् भनेर अपेक्षा गरिएको छ। प्रधानमन्त्रीले पछिल्लो पटक सिक्किम भ्रमणको क्रममा उद्घाटन गरेको पाक्किम विमानस्थल अहिलेसम्म पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। केही समय सञ्चालनमा आउँदै फेरि बन्द हुँदै गर्दा सिक्किमलाई जोड्ने हवाई मार्ग अहिलेसम्म पनि सुनिश्चित हुन सकिरहेको छैन। अर्कोतिर राष्ट्रिय राजमार्ग 10लाई पनि अहिले एनएचआईडिसिएलले लिएर काम गरिरहेको भए तापनि यसमा धेरै समस्याहरू सृजना भइरहेका छन्, जसका कारण सिक्किमको पर्यटनमा ठूलो प्रभाव परिरहेको छ। सरकारले प्रधानमन्त्री समक्ष सिक्किमको यातायात र सडक सम्पर्कलाई लिएर दीर्घकालीन समाधानको माग गर्न सक्नेछन्। 2023 को अक्टोबरमा आएको विनाशकारी बाढीले सिक्किमको आधारभूत पूर्वाधार तहस नहस गरेको छ। अहिलेसम्म धेरै ठाउँमा स्थायी पुल, सडक र घर आदि निर्माण भएका छैनन्। सिक्किम राज्य अझै पनि जलवायु परिवर्तनप्रति संवेदनशील अवस्थामा छ। त्यसैले दीर्घकालीन पुनर्निर्माण र क्लाइमेट रेजिलिएन्ट संरचना विकासका लागि केन्द्रको विशेष आर्थिक सहयोग अत्यावश्यक रहेको छ। सरकारले प्रधानमन्त्री समक्ष यी विषयहरूमा पनि कुरा राख्न आवश्यक देखिएको छ। युवा बेरोजगारी सिक्किममा गम्भीर समस्या बन्दै गएको देखिएको छ। कृषि आधारित अर्थतन्त्र र सीमित औद्योगिक संरचनाले गर्दा युवाहरूलाई रोजगारका अवसर सीमित छन्। यसैले स्टार्टअप, स्किल इन्डिया र अर्ग्यानिक इकोनोमीलाई जोड विकासको नयाँ खाका विषय पनि सरकारले प्रधानमन्त्री समक्ष कुरा राख्न सक्नेछन्। यसरी नै भारत चीन सीमा नजिकै अवस्थित सिक्किमको सुरक्षा रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको छ।
भारत पाकिस्तान बीच भर्खरै बढेको तनावपछि त यो झनै महत्त्वपूर्ण भएको छ। यसैले सीमा क्षेत्रको पूर्वाधार विकास, बीआरओ मार्फत सडक विस्तार, सञ्चार र सुरक्षाको मजबुतीकरण आवश्यक रहेको विषय पनि राज्य सरकारले प्रधानमन्त्री समक्ष विषय उठान गर्न सक्नेछन्। अब प्रधानमन्त्रीको भ्रमणमा सरकारले उनी समक्ष के कस्ता मागहरू राख्नेछन् त्यो त उसै दिन थाहा लाग्नेछ। तर प्रधानमन्त्री मोदीको सिक्किम भ्रमण केवल उत्सव मात्रै होइन, यो एउटा यस्तो अवसर हो जसको माध्यमबाट सिक्किमका मुद्दाहरूलाई राष्ट्रिय प्राथमिकतामा ल्याउन सकिनेछ। 50औं राज्य दिवसको ऐतिहासिक अवसरमा केन्द्र र राज्यको सहकार्य, जनताको चाहना अनुसार काम र नयाँ प्रतिबद्धताको सूत्रपात होस् भन्ने सबै सिक्किमेली जनताको आशा रहेको देखिन्छ।
तमाम जति पनि यो उहाँको आगमनलाई लिएर आउँदो जानकारीहरू जे जे छन् त्यो तपाईँ समक्ष लिएर आउनेछौँ। सिक्किम न्युजसँग तपाईँहरू लगातार रूपमा जोडिएर बसिराख्नुहोला।